त्यो पाले चाहिँ मालिक जुनै बेला आउँदाखेरि पनि पाले चाहिँ जागा रहेको छ भने मालिकले चाहिँ त्यो पालेलाई चाहिँ स्याबास भन्छ। त्यसै गरी भेटाएको छ भने मालिकले त्यसलाई स्याबास भन्छ। तिमीहरू पनि त्यस्तै हौ भन्छ। तिमीहरू पनि हर बखत हर समय उहाँको वचनलाई प्रार्थना गर, हृदयमा राख। र अनि यो कुरा तिमीले सम्झिराख कि तिमी जब संसारमा पाइला चाल्छौ, आँखाले संसारमा तिमी हेर्छौ, संसारको रमझम हेरेर मान्छेले भनेको कुरा तिमी सुन्छौ, त्यतिखेर तिमीले के कुराको याद गर? परमेश्वरको वचनलाई याद गर। के भन्दैछ? यो संसारको आँखाले देखेको कुरा केही रहँदैन भनेको छ भने सम्झ। कानले सुनेको रमाइलोको कुराहरू, यो कानले सुनेको असल असल कुराहरू पनि यो पनि एक दिन रहने छैन भने तिमीले बुझ। र तिमीले अहिले यहाँ देखेका लगाएको यो भौतिक कुराहरू पनि एक दिन यो हुँदैन भनेर भनेको छ, यो पनि तिमीले सम्झ। परमेश्वरको वचनमा यो लेखेको छ। किनभने यो संसार र पृथ्वी र स्वर्ग पनि टली जानेछ, तर उहाँको वचन टलेर जाने छैन भनेको छ। त्यस कारणले उहाँको वचन चाहिँ कहाँ राख? हृदयमा राख। सबै कुरा टलेर जान्छ, स्वर्ग पनि पृथ्वी पनि, र उहाँले भनेको वचन चाहिँ टलेर जाँदैन भनेको छ। त्यस कारणले तिमीले आँखाले देखेको राम्रो यो तिम्रो सधैँभरिको निम्ति होइन, यो लगाइएको तिम्रो वस्त्र पनि सधैँको निम्ति होइन, र तिमीले जति उपभोग गरिरहेको छ यसैमा तिम्रो निम्ति यो सधैँको निम्ति होइन। तिम्रो निम्ति राखेको चाहिँ स्वर्गमा छ, त्यो चाहिँ आत्मिक कुराहरू तिम्रो निम्ति हो। त्यहाँ सबै कुरा तिम्रो लागि कहिले पनि नओइलाउने, कहिले पनि नसकिने त्यस्तो कुरा तिम्रो निम्ति राखेको कुरालाई चाहिँ प्राप्त गर्नको निम्ति तिमी जागा बस्नुपर्नेछ। मालिक आउँदै गर्दा तिमी जागा बसेको भेटायो भने मालिकले भन्छ स्याबास, होइन दुलहा आइसकेको छ, ओहो दुलैहरू पनि सजेको छ, दुलैको है परिवार पनि सजेको छ भने दुलहा रमाउँछ, दुलहाको आउने जन्तीहरू पनि रमाउँछ। ओहो ल दुलहालाई त दुलै त भनेको जस्तै दुलै बत्तीसै लक्षण भन्छ नि कतिले, कति राम्रो, आहा बोली पनि कति सुरिलो, व्यवहार पनि कति राम्रो, परिवारहरू पनि कति राम्रो, दुलैको परिवार पनि कति राम्रो, खानपिन पनि दिँदाखेरि पनि कति नम्र स्वभाव, कति आदर। हाम्रो परमेश्वरलाई गरेको हृदयको त्यो कुरा चाहनुहुन्छ। हृदयको कुरा चाहिँ के? उहाँले जागा रहो, उहाँको वचनलाई हरदम हर समय पक्ड, हृदयमा राख, ताकि तिमीले आँखाले देखेको कुरा अभिलाषा त्यसले भुलाउन सक्छ। अब कतिपल्ट तपाईँले याद गर्नुभएको छ, चर्च जाने धेरै व्यक्तिहरू पनि छ, 2 वर्ष 3 वर्ष 4 वर्ष प्रार्थना गरेर उनीहरू संसारतिर फर्केको मान्छेहरू पनि हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ। मेरो आँखाले पनि देखेको छ, टिका पनि लाएर हिँडेको पनि देखेको छु मैले। अब त्यो मान्छेले कसरी विश्वास गर्यो होला? ल विश्वास सायद उसले चर्चमा जाँदाखेरि 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष जति वर्ष गए पनि उसले प्रार्थना त पक्कै पनि गर्यो होला। उठ्दाखेरि पनि प्रभु धन्यवाद, आज दिनभरि म अब काममा जाँदैछु, मलाई तपाईँले सुरक्षा दिनुहोस् मेरो परिवारलाई। ऊ दिनभरि आइसी भात खाने बेला प्रभु म यो भात खाँदैछु, यसमा आशिष दिनुहोस्, पक्कै पनि त्यो प्रार्थना त गर्यो होला। तर यो जागा रहने कुरामा चाहिँ उसले गुमायो। भन्नुको मतलब चाहिँ उसले यदि हो अब मैले कामै छोडेर परिवारै लत्याएर होइन भएको सम्पत्ति पनि फ्याँकेर परमेश्वर प्रभु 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 भनेर मात्रै हिँड भनेर मैले भन्न चाहेको पनि होइन, यो वचनले भन्न चाहेको पनि होइन। तर भन्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ तिमीलाई जुन कुरा महत्त्वपूर्ण कुरा छ त्यसलाई चाहिँ के गर्नु, हृदयमा राख्नु। अनि महत्त्वपूर्ण चाहिँ के कुरा हो भनेर तिमीलाई मैले भनिदिइसकेको छु। महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको जीवित वचन हो। अनि त्यो वचनले मात्रै, यो वचनले मात्रै तिमीलाई के गर्न सक्छ, तिमीलाई सत्य कुराहरू बताउन सक्छ। सत्य के हो र असत्य के कुरा भन्ने कुरा यो वचनले मात्र तिमीलाई प्रश्न बनाउन सक्छ भन्न चाहेको हो नि। त्यस कारणले यो वचन जब तिमीले राख्छौ तिमीले लोभ आउला। अहिले तिमीले 10,000 कमाइरहेको छ, एकछिनपछि तिमीलाई 20,000 दिन्छु, आज एक दिन तिमी चर्च नगए पनि हुन्छ भनेर तिमीलाई भन्ला। अनि तिमीले सोचमा त यही आउँछ नि, ए आज एक दिन नगए के हुन्छ, 20,000 पाउँछ भने भइहाल्छ, 10,000 फाल्टो गरिहाल्छ, अर्को शनिबार त म चर्च गइहाल्छु। शैतानले यसै गरेर के गर्ने हो, परमेश्वरको वचनलाई भुलाउनुको निम्ति, परमेश्वरदेखि टाढा राख्नुको निम्ति संसारको थोकै देखाएर हाम्रो विश्वासलाई हल्लाएर नै परमेश्वरको यो जागा राख्ने कुराहरूमा चाहिँ हामीलाई वञ्चित गराउनको निम्ति अनेकौँ कुराहरू हाम्रो जीवनमा ल्याउने हो। आइ पनि राखेको छ। के हामीलाई अभाव छैन र? छ। के हाम्रो शरीरमा बिमारी हुँदैन र? हुन्छ।
के हामीलाई रिस उठ्दैन र? उठ्छ। के अब रिसै नउठ्ने, अभावै नहुने भनेको परमेश्वरको स्थान हुनु पर्यो। हामी मानिस भएको कारणले गर्दा हामीलाई सबै कुरा हुन्छ, तर परमेश्वरको वचनले मात्र हामीलाई के देखाउँछ? यो सबै कुराबाट वञ्चित गराउँछ। वञ्चित भनेको मतलब वञ्चित हुनु भनेर चाहिँ हामीलाई वचनले सिकाउँदछ। खराबी कुराबाट तिमी टाढा रहो, कुनै खराबी कुराहरू आउँदैछ त्यसबाट टाढा रहो र परमेश्वरको उपस्थितिमा तिमी आओ भनेको चाहिँ त्यो चाहिँ जागा रहनु। अनि जागा रहने मान्छेहरूमा चाहिँ जीवन, जागा रहने र हुने मान्छेहरूको जीवन चाहिँ एउटा चाहिँ के हुन्छ, परमेश्वर जुनै बेला पनि आउन सक्नुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ यस्तो हुन्छ भनेर। त्यस कारणले यहाँ दुईटा कुरा स्पष्ट बताइदिएको छ, स्त्रीको एउटा कुरा र पालेको कुराहरू। पालेले जिम्मा लिइसकेपछि त्यो पालेले आफ्नो मालिकको चाहिँ पुरा परिश्रम पाउनु, पारिश्रम पाए अनुसारले त्यति मात्र होइन, इमान्दार साथ निभाउनुको निम्ति, जागा बस्नुको निम्ति मालिक जुनै बेला आउँदाखेरि पनि नोकर चाहिँ त्यो पाले चाहिँ त्यतिखेर पनि जागा रहेको छ भने त्यो चाहिँ इमान्दारी पाले भन्छ। अनि परमेश्वरले पनि त्यही कुराहरू, यीशुले पनि त्यही भन्छ, जुनै बेला पनि तिमीले प्रार्थना गरेको परमेश्वर चाहना गर्नुहुन्छ। किन भन्दाखेरि जुनै बेला पनि जे पनि हुन सक्छ, त्यस कारण तिमीहरू जा रहनु भन्छ।